सस्तोमै पाएर बैंकले धितो लिलामी गरेको जग्गा किन्दै हुनुहुन्छ भने त्यहाँ के के समस्या पर्न सक्छ त? तपाईले जग्गा किन्दा पर्न सक्ने 15 भन्दा बढी समस्याहरू समेटेर हामीले एउटा नयाँ सिरिज ल्याएको छौँ, जसमध्ये तपाई आज हेर्दै हुनुहुन्छ पार्ट 8 अथवा यो बैंकले धितो लिलामी गरेको जग्गामा चाहिँ के के समस्या हुन सक्छन् त? तपाईले बैंकले धितो लिलामी गरेको जग्गामा चाहिँ त्यसमा हक लाग्ने को को छन्, त्यसमा अब अंश लाग्ने अथवा अंशियारहरू को को छन्, त्यो नबुझी तपाईले किन्नुभयो भने चाहिँ पछि यदि अब त्यहाँ हकवालाहरू माग्न आयो भने चाहिँ तपाईले अब आफ्नो जग्गाबाट उनीहरूलाई जग्गा दिनुपर्ने यस्तो समस्या पर्न सक्छ। यदि अब कुनै व्यक्तिको चाहिँ अब श्रीमती छ, त्यस्तै अब दुईजना चाहिँ छोराछोरी छन्, उसले चाहिँ अब बैंकमा जग्गालाई धितोको रूपमा राखेर त्यहाँबाट अब ऋण लिएको थियो, पछि अब केही गरी उसले ऋण तिर्न सकेन भने चाहिँ त्यस्तो केसमा अब बैंकले चाहिँ त्यो धितो लिलामी गरेर त्यो जग्गा चाहिँ बेच्छ। र यदि अब तपाईँले चाहिँ त्यो जग्गा किन्नुभयो र पछि अब उसको चाहिँ श्रीमती र अब दुईजना छोराछोरी आयो भने यदि अब 4 आना जग्गा तपाईँले किन्नु भएको थियो भने तपाईँको भागमा चाहिँ 1 आना मात्र आउँछ, अरू बाँकी जुन 3 आना थियो त्यो चाहिँ श्रीमती र छोराछोरीको भागमा चाहिँ जान्छ। त्यसैले तपाईँले अब यस्तो बेलामा जग्गा पास गर्दा चाहिँ त्यो जग्गामा हक लाग्ने को को छन्, साथै अब त्यसमा चाहिँ अंश पाउनेहरू को को छन्, यस्तो सबैजनालाई चाहिँ साक्षी राखेर अथवा उनीहरूको मन्जुरी लिएर मात्र तपाईँले जग्गा पास गर्नुभयो भने चाहिँ तपाईँले अब त्यो सबै जग्गा आफ्नो नाममा पाउन सक्नुहुन्छ। त्यसैले अब हक लाग्नेहरू सबै नेपालमै छन् भने चाहिँ उनीहरूलाई साक्षी राखेर अथवा नेपालमा छैनन् भने चाहिँ विदेशबाट अनलाइन रूपमा एउटा मेल पठाउन भनेर त्यसलाई नै अब मन्जुरीको रूपमा चाहिँ राखेर तपाईँले त्यसरी पनि जग्गा पास गर्नुभयो भने चाहिँ बल्ल तपाईँलाई सुरक्षित हुन्छ। बैंकले धितोको रूपमा जग्गा राख्दा चाहिँ अब सुरुमै धितो मूल्याङ्कन गर्दा त्यहाँ अब जस्तै कि अब यो हाई टेन्सन लाइनको अथवा अन्य विभिन्न सार्वजनिक जग्गा पर्ने यस्तो समस्या चाहिँ नआउन सक्छन्। तर तपाईँलाई एउटा यो समस्या पर्ने भनेको चाहिँ यो हक लाग्ने सम्बन्धी अथवा चाहिँ त्यहाँ चाहिँ को को अंश लाग्ने यसको बारेमा चाहिँ तपाईँलाई समस्या पर्न सक्छ। त्यसैले तपाईँले अब बैंकले धितो लिलामी गरेको जग्गा किन्दै हुनुहुन्छ भने त्यसको बारेमा चाहिँ राम्रोसँग बुझेर मात्र त्यो जग्गा किन्नु होला। र यो थियो जग्गा सम्बन्धी सिरिजको पार्ट 8। र यसपछि हामीले अब फ्याक्ट्री नजिकको जग्गा किन्दा चाहिँ त्यहाँ के के समस्या पर्न सक्छन् यसको बारेमा ल्याउनेछौँ। त्यसैले तपाईँले अब यसको बारेमा केही बुझ्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको उत्तर पनि हामीले ल्याउनेछौँ, अथवा तपाईँले कमेन्टमा फ्याक्ट्री लेख्न सक्नुहुन्छ।